ढलमल। हे शिक्षक सडक उत्रेका किन हो, उत्रेका किन हो? अन्तिम जवाब सरकारलाई दिन हो माइतीघर मण्डला। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। हे हुन्छ भन्यौ फर्कायौ, 10 साल फर्कायौ 10 साल। आश्वासनको लफी झुटो चाल माइतीघर मण्डला। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। हे शिक्षा विधेयक शिक्षकको हातैमा, शिक्षकको हातैमा, लाखौँ शिक्षक नेतृत्व साथैमा माइतीघर मण्डला। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। हे वार्ता बोलाइ नखोजे तर्काउन नखोजे तर्काउन, माग अधुरै सक्दैनौ फर्काउन माइतीघर मण्डला। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। हे जति लाउन खोजे नि तगारी, खोजे नि तगारी, फर्काउँदैनौ पुरा नगरी माइतीघर मण्डला। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। अन्तिम हे सधैँ पाउँछौ शिक्षकको हात र साथ, शिक्षकको हात र साथ। आए आइन शासकलाई धन्यवाद माइतीघर मण्डला। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। जसरी नि फैलाउँछौ आन्दोलन हुँदैन ढलमल। धन्यवाद, नमस्कार।
धन्यवाद म्याम। यसपछि हाम्रो माझमा लोकप्रिय वरिष्ठ पत्रकार आदरणीय ऋषि धमलाजी हुनुहुन्छ। उहाँलाई छोटोमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देशभरिबाट आउनुभएका मेरा गुरुहरू र सम्पूर्ण शिक्षकवर्गहरू र कर्मचारी साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु। र आज नेपाल शिक्षक महासंघका अध्यक्ष आउनुहुन्छ। मैले बिहान नेपाली बसमा लक्ष्मी किशोर सुवेदीसँग पनि अन्तर्वार्ता लिएको थिएँ। किन भन्दाखेरि शिक्षकहरूको माग भनेको जनताको माग हो। यो माग पूरा हुनैपर्छ। हाम्रो देशमा सरकारले चाह्यो भने असम्भव केही पनि छैन। त्यसैले सरकारले 5वटा अध्यादेश ल्याउनुहुन्छ भने शिक्षकको बारेमा किन अध्यादेश नल्याउने? म कार्यवाहक प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, सबै पार्टीका नेताहरूलाई, सांसदहरूलाई भन्न चाहन्छु, यहाँ आउनुहोस्, धरनामा बस्नुहोस्, शिक्षकहरूको माग पुरा गर्नुहोस्। यो देशमा हरेक परिवर्तनमा शिक्षकहरूको भूमिका छ। शिक्षकहरूले यो देशको जनताको लागि जुन काम गर्नुभएको छ, आज तपाईँहरूको माग भनेको 3 करोड नेपालीको सहायता माग हो। त्यसैले आज यो राज्यलाई म आग्रह गर्न चाहन्छु, दुई तिहाई मतको सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, कार्यवाहक प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अहिले मन्त्री परिषदको बैठक राख्नुहोस् र अध्यादेश ल्याएर शिक्षा ऐन जारी गर्नुहोस्। सरकारले चाहे पनि के गर्न सक्दैन, असम्भव केही छैन। त्यसैले आज म गुरुहरूलाई, देशभरिका शिक्षकवर्गहरूलाई, के भन्न चाहन्छु भन्दाखेरि तपाईलाई साथ दिन नेपाली सञ्चारकर्मी तयार छ, नेपाली सञ्चार जगत तयार छ। नेपाली सञ्चार जगतले 46 सालमा 65-63 सालमा आन्दोलनको नेतृत्व गरेको हो। र आज म सबै सञ्चार गृहको तर्फबाट आज म सबै सञ्चार गृहका मालिकहरूलाई, ओनरहरूलाई र सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु, शिक्षकहरूको माग पुरा गराउन हामी सबै तपाईँको साथमा छौँ। त्यसैले आज शिक्षक साथीहरूको पीडा छ, दुःख छ, देशभरिबाट यहाँ तपाईँहरू आफै आफै यो देशको शिक्षा ऐन तत्काल जारी हुनुपर्छ भनेर जसरी आउनु भएको छ, म यो देशका सबै पोलिटिकल पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, सांसदहरूलाई भन्न चाहन्छु, हरेक आन्दोलनमा तपाईँहरूले शिक्षकहरूको सहयोग लिनुभयो, हरेक चुनावमा शिक्षकहरूले साथ दिए, तपाईँहरूको भोट ब्याङ्क भनेको शिक्षकहरू, तर आज शिक्षकहरूलाई तपाईँलाई अपमान गर्ने, शिक्षकहरूको माग गर्ने, यो कदापि हुँदैन। म सबैलाई भन्न चाहन्छु, सबै क्षेत्रका मान्छेहरूलाई भन्न चाहन्छु, सबै वर्गलाई भन्न चाहन्छु, हाम्रा देशका शिक्षकहरूको माग